कन्नी साग त्यस्तो फुलेछ, कन्नी साग त ठुल्ठुलो छ तर फुलेछ क्या। यो साग खान पनि फुलिसकेछ, अब हुँदैन होला सायद। कन्नी साग यो के हो, भटमास हो के हो? भटमास रहेछ यो। कसले रोपेको भटमास है? फलेको पनि छ, भटमास फलेको रहेछ। भटमास हो के हो? भटमास जस्तै चाहिँ खान त हुन्छ कि हुँदैन? कस्तो के हो, कसले रोपेको होला यस्तो? दामी छ। आज चाहिँ धेरै दिनपछि छुट्टी पाएको मैले, यसो सागबारीतिर आएको। यहाँ भटमास रहेछ। मलाई फेरि सोपको मनपर्छ, एकदम सोप मनपर्छ। त्यो सोप खोज्दै हिँडेको, ऊ त्यो मासतिर माथि सोप धेरै छ, मैले सोप टिपेर लानु पऱ्यो। कतारमा कस्तो छ भने यतातिर मजाले सोप के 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 खान पाउनु रहेछ क्या। त्यो सोप एकदमै मनपर्छ मलाई। मासतिर प्रशस्तै सोप छ, त्यही मैले सोप खोज्दै हिँडेको। लगभग 1.5 महिनापछि मैले आज हल्का छुट्टी पाएको दिन आज, त्यसले गर्दा यसो बाहिर निस्केको म। मजा आनन्द भएछ। जाडोको दिनमा एकदम कठाङ्ने जाडो भएपछि मैले काम गर्न सुरु गरेको थिएँ। मेरो काम इमर्जेन्सी आएको थियो त्यतिखेर पनि। 1.5 महिना भयो, म एकछिन बस्नु पऱ्यो। 1.5 महिनासम्म लगातार दिन रात दिन रात काम गरेँ। यस्तो यहाँ रहेछ कि एउटा, यो चाहिँ नि सोप देख्नुभयो, सोप, यो सोप हो क्या, सोप यस्तो छ। यो सोपहरू थुप्रो छ उतातिर। यहाँ हेर्दा चाहिँ यहाँ पनि छ सोप। यो सोपको साग मलाई एकदमै मनपर्छ क्या। धेरै सोपहरू छ यहाँ। मैले सोप टिपेर लाने हो अहिले। उता त प्रशस्त थियो, त्यो एउटा दुइटा रहेछ। उता त छरेको जस्तै छ, तर त्यो छरेको होइन क्या, यो त्यत्तिकै यो उसमा के अरे गार्डनमा उम्रेको। खास मान्छेलाई थाहा नभएर कसरी। मलाई फेरि यो सोप फेरि अत्यन्तै मनपर्छ। के हो के हो सोप? सब्जी बनाउँदा एक टुक्रा मात्रै सोप हालिदियो भने त्यसको बास मजा मजा लाग्छ क्या। यतातिर E2 रहेछ यो बिल्डिङ। म यता धेरै दिनमा आएँ यतातिर। यो फुल के फुल भन्छ यो पोइजन हुन्छ भन्छ यो फुलको। आहा, उतातिर यस्तो गाडी चलिरहेको छ, घाम मासतिर घाम लागिरहेको छ, हलमधुरो घाम लागिरहेको छ। अब लगभग कतारमा जाडो मौसमको बिदाई गरे जस्तै हो। अब गर्मी सुरुवात भएको छ, बिस्तारै बिस्तारै अब गर्मी हुँदै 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 जान्छ। जनवरीमा एकदमै गर्मी छ। ल पानी पनि ओपन भइदियो यहाँ। अब यहाँ बसाइ हुँदैन होला मेरो सायद। यस्तै पानी ओपन गरिदिनु भयो उहाँले। म बस्दा बस्दै अब गार्डनमा जाने चाल हुँदैन, अब बाहिर बाहिरै हिँड्नुपर्छ। कस्तो हुन्छ नि, मर्निङमा आएर मान्छेहरू यहाँ बस्ने, चिया सिया खाने, यता मर्निङ वाक गर्ने गर्छन्। तर अनि पानी खोलिदिनु भयो उहाँको। पानीको टाइम भएछ क्या, 7:30 बजे, कति बजे, 8 बजे के यतिखेर यस्तो हुन्छ यहाँ। यसले फेरि फोर्स फाल्न सकेको छैन, यस्तो गरिरहेको छ। फाल्छ होला एकछिनमा। यसलाई प्रेसर पुगेन क्या, यसलाई प्रेसर पुगेन। अब हुन्छ होला सायद बिस्तारै बिस्तारै। प्रेसरै पुगेको छैन, सक्दैन यसले फाल्न, प्रेसर पुगेको छैन। यहाँ पनि रहेछ एउटा सोप, सोप रहेछ कि यहाँ पनि। गाडीमा आउने, सोप टिप्ने, एक मुठा बनाउने, जाने, ट्याक्क खाने, आलुमा मिसाउने, खाने। फुलहरू छ। सोप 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 छ। मौसम चाहिँ एकदम राम्रो छ आजको मौसम, ट्याक्क छ। पानी परेकोमा यस्तो हुन्छ, दुबो, पानी नपरेको हुँदैन।
के रहेछ त नि फेरि? पनि मगर मगर पछि खबर नाको पनि मगर पनि मगर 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 ढुपाछिनी खबर। हेर्दा फेरि के हो? काँक्रा त होइन होला यो। के हो यस्तो? ए काँक्रै रहेछ, काँक्रा रहेछ। यस्तो भएछ, धेरै रहेछ काँक्रा। काँक्रा काँक्रा। भटमासलाई त यस्तो पानी हालिदिने रहेछ, अनि कहाँबाट राम्रो नहोस् फेरि भटमासलाई। त्यो पानी स्प्रिङ्कलबाट पानीको व्यवस्था रहेछ। त्यो भटमास हो कि के हो, यो त खान त हुँदैन होला। सोपको बुट्टा हेर्नु, सोप देख्ने बित्तिकै मलाई मनपर्छ। टिप्ने हो अरे हाम्रो भाइले फेरि ब्याङ्कमा पैसा हाल्न आउनुहुन्छ। यो चाहिँ अलिक कच्चा रहेछ, सोप कच्चा रहेछ कि यो सोपको बुट्टा। हाम्रो भाइले फेरि पैसा हाल्न आउनुभएछ, त्यही भएर ब्याङ्कमा हुनुहुन्छ भाइ, एक्सचेन्जभित्र हुनुहुन्छ। म बाहिर छु। म फेरि रेटको वेटिङ गरेको क्या, किनभने एक पैसा मात्रै पनि बढी भयो भने कति धेरै हुन्छ क्या। त्यही भएर मैले थोरै रेट हेरेर पठाऊँ भनेर। हजुरहरूले कस्तो गर्नुहुन्छ? स्यालेरी आउने बित्तिकै ठ्याक्कै पैसा पठाउनुहुन्छ या रेट हेरेर गर्नुहुन्छ, कसो गर्नुहुन्छ? मेरो बानी कस्तो छ भने स्यालेरी आज आयो भने पनि म एकचोटि रेट चेक गर्छु गुगलबाट, अनि अनलाइनमा चेक गरिसकेपछि कति देखाउँछ हेऱ्यो, अलिकति बढी छ भने आएर हाल्यो भने।